आदरणीय दर्शकवृन्द, टोकलेले पूर्णिमालाई लिएर गाउँ आइपुगेपछि कसले गोली हान्यो होला त? आदरणीय दर्शकवृन्द, भिडियोलाई भने अन्त्यसम्म हेर्न नभुल्नुहोला। वास्तवमा टोकलेलाई पूर्णिमाको बिहे अर्कैसँग हुन लागेको देखेपछि उनले भने त्यही अवस्थामा छोडेर टोकले भने गाउँतर्फ लाग्नै आँटेका थिए। आदरणीय दर्शकवृन्द, यो कुरा देखेर टोकलेको भने निकै चित्त दुखेको थियो। आदरणीय दर्शकवृन्द, टोकले भने फर्केको देखेर पूर्णिमाले पनि हतार हतार गएर यथार्थ कुरा बताएपछि टोकलेले पनि आफ्नी श्रीमती गलत रहेनछन् भनेर उनले भने आफ्नी श्रीमती आफ्नो घरतर्फ लिएर गएका छन्। टोकले र पूर्णिमा भने ती बेहुलालाई मण्डपमै छोडेर गाउँतर्फ लागेका छन्। जब टोकलेले आफ्नी श्रीमती गलत रहेनछन् भनेर जानिसकेपछि श्रीमतीलाई भने उनले लिएर घर आइपुगेका छन्। पूर्णिमाले पनि आफ्नो बुवा आइपुग्नु भयो भने हामीलाई भने नराम्रो गर्नुहुन्छ भनेर सोचिरहेका थिए। यदि बुवा आइपुग्नु भयो भने उहाँले भने नराम्रा हरकतहरू गर्नुहुन्छ भनेर पूर्णिमाले भने टोकलेलाई भनिसकेकी थिइन्। त्यसपछि टोकलेले भने अब कोही पनि आउने छैन भनेर भन्छन्। बुवाले पनि सारा कुरा थाहा पाइसक्नुभयो भनेर भन्छन्। हाम्रो माया भने कहिल्यै पनि छुट्दैन भनेर बुवा र त्यो केटोले पनि थाहा पाइसक्यो, सोही कारणले गर्दा उनीहरू भने आउँदैन भनेर टोकलेले भन्छन्। आदरणीय दर्शकवृन्द, टोकलेले भने अब बुवा आउनुहुन्न भनेपछि पूर्णिमाले भने यो गन कसले हान्यो त भनेर निकै तर्सिन्छिन्, किनकि यो गोली भने अवश्य पनि हाम्रो बुवाले हान्नुभएको हुनसक्छ, किनकि बुवाले भने यस्तो हरकत गर्नुहुन्छ भनेर भन्छन्। त्यसपछि टोकलेले पनि यताउता हेरेपछि कोही पनि देख्दैनन्। यो बुवाले होइन हामीलाई तर्साएको हुनसक्छ भनेर भन्छन्। त्यसपछि यताउता हेर्छन्। त्यसपछि एक्कासी गाउँका ती टोकलेको साथी भने आइपुग्छन्। त्यसपछि यो पटेका मात्रै हो, तिमीहरू किन तर्सेको भनेर टोकलेको साथीले पनि जिस्काउँछन्। आफ्नी श्रीमती लिएर आउँदा पनि यसरी डराउनुपर्छ भनेर ती टोकलेका साथीले पनि भन्छन्। टोकलेका ती साथीले भने मैले भने पटेका पड्काएर तिमीहरूलाई तर्साउन खोजेको हुँ भनेर भन्छन्। तिमीहरू किन डराएको भनेर भन्छन्। त्यसपछि ती टोकलेका साथीले भन्छन् तिमीहरू यत्रो भएर पनि डराउँछौ भनेर भन्छन्। आदरणीय दर्शकवृन्द, टोकलेले भन्छन् गाउँमा यसरी पटेका पड्काउनु हुँदैन त, यत्रो भएर पनि पटेका पड्काउँछस् भनेर भन्छन्। तैँले पड्काएको देखेर बच्चाहरूले अब के सिक्छन् भनेर निकै गाली गर्छन्। यथार्थ कुरा थाहा पाएर घरतर्फ लाग्छन्। टोकले र पूर्णिमा भने आफ्नो घरको बाटोतर्फ लाग्छन्। त्यतिकैमा उनको साथीले फेरि अर्को पटेका पड्काउँछ। त्यसपछि टोकले र पूर्णिमा पनि निकै तर्सिन्छन्। टोकलेले भन्छन् तैँले निहुँ खोजेकी होस् भनेर ती साथीलाई पिट्न खोज्छन्। त्यसपछि पूर्णिमाले भने यस्ता मान्छेलाई छोडिदिनुहोस्, यस्तो मान्छेसँग बोलेर सकिँदैन, बरु पुलिसलाई कल गर्नुहोस् भनेर भन्छन्। टोकलेले भने पुलिसलाई कल गर्नै लागेका हुन्छन्। त्यसपछि ती साथीले भने म भने अब कहिले पनि यस्तो काम गर्दिनँ, पुलिसलाई कल नगर भनेर भन्छन्। त्यसपछि ती साथी पनि डराउँदै पुलिसलाई कल गर्छ भनेर ती साथी पनि डराउँदै त्यहाँबाट भाग्छन्। उनीहरू पनि यस्तोलाई भने पुलिसमा हालिदिनु पर्ने भनेर भन्छन्। आदरणीय दर्शकवृन्द, त्यसपछि टोकले र पूर्णिमा पनि आफ्नो घरतर्फ लाग्छन्। आदरणीय दर्शकवृन्द, टोकलेकी आमा भने यो अम्बा यति धेरै फलेको थियो, खाने मान्छे पनि कोही छैन भनेर भन्दै गरेकी हुन्छिन्। अब खाने भनेको मै मात्रै त हुँ, अरू कोही पनि छैन घरमा भनेर। त्यसपछि टोकलेका बुवाले पनि राम्रो छ भने त म पनि खाइहाल्छु नि भनेर भन्छन्। अम्बा खाँदै गरेका हुन्छन्। आदरणीय दर्शकवृन्द, टोकलेका बुवा र आमा पनि जिस्किँदै गरेका हुन्छन्। टोकले र पूर्णिमा पनि घर पुगेपछि आमा र बुवा पनि निकै अचम्म मान्छन्। आदरणीय दर्शकवृन्द, अनि यो के हो भनेर बुहारीको यो पहिरन देखेर आमा र बुवा पनि निकै आत्तिन्छन्। यस्तो पहिरन लगाएर फेरि पहिले नै बिहे भइसकेको भनेर भन्छन्। फेरि यस्तो किन गरेको भनेपछि तपाईँकी बुहारी भने अर्कैलाई दिन लागिसकेका रहेछन्, म एकछिन ढिलो पुगेको भए पूर्णिमालाई भने अर्कै केटोसँग बिहे गरिदिइसक्नु भएको रहेछ भनेर भन्छन्। आदरणीय दर्शकवृन्द, टोकलेका बुवा र आमाले पनि यो कहानी सुनेपछि बुवा आमाले पनि यो के हो यस्तो भनेर सोधेपछि टोकलेले पनि कहानी धेरै लामो छ, पछि सबै कुरा गरौँला भनेर भन्छन्। हामी धेरै नै थाकेर आएका छौँ, सोही कारणले गर्दा अब छिट्टै गरेर खाना बनाउनु होला, हामीलाई भोक पनि लागेको छ भनेर भन्छन्। आदरणीय दर्शकवृन्द, टोकलेले पनि यथार्थ कुरा सबै बताउँछन्। म एकछिन ढिला गएको भए पूर्णिमालाई भने अर्कैसँग बिहे गरेर दिनुभएको रहेछ, धन्यमा पुगेर मैले भने भगाएर ल्याएको हो भनेर भन्छन्। त्यसपछि टोकलेका आमा र बुवाले पनि उनलाई भने सोध्छन्, तैँले भने किन ल्याइस् त, अर्कैसँग यसरी बिहे गर्ने केटी तँलाई माया गर्छ भन्ने के छ र भनेर भन्छन्। त्यसपछि टोकलेले पनि यथार्थ कुरा बताउँछन्। टोकलेले भन्छन् पूर्णिमाको बुवाले जबरजस्ती बिहे गरिदिन लागेका रहेछन्, तर उनलाई भने कुनै पनि बिहे गर्ने इच्छा थिएन, सोही गर्दा मैले भने उनलाई भगाएर ल्याएको हो। पूर्णिमालाई भने अर्कै केटोसँग बिहे गर्ने कुनै पनि इच्छा थिएन, बुवाको जबरजस्तीको कारणले गर्दा हो भनेर भन्छन्।
जबरजस्ती बुवाहरूले बिहे गरिदिएका हुन् भनेर भन्छन्। पछि बुवा र आमाले पनि अब त्यो केटोले पनि तिमीहरूलाई के गर्छ त भनेर भन्छन्। यस्तो भनेपछि पूर्णिमाले भने डराउनु पर्दैन भनेर भन्छन्। म आफै आएकी हुँ भनेर पूर्णिमाले पनि भन्छन्। त्यसपछि टोकलेका बुवा र आमाले पनि यतिको आँट भएपछि त भइगयो त, तिमी यहाँ गरेर खान सक्छौ भनेपछि पूर्णिमाले पनि म यहीँ गरेर खान सक्छु, अब म सधैँ यहीँ बस्छु भनेर भन्छन्। नै घर आएकी छु, कसले के गर्न सक्छ र भनेर भन्छन्। पूर्णिमाले भने यति धेरै हिम्मतको कुरा गरेपछि टोकलेका आमा बुवा पनि निकै खुसी हुन्छन्। टोकलेका बुवाले भन्छन्, यति धेरै हिम्मतवाली बुहारी भएपछि किन डराउनु, हामीलाई त यही ठिक छ भनेर भन्छन्। यति धेरै हिम्मतवाली बुहारी भएपछि भइगयो नि भनेर भन्छन्। बुवा र आमा पनि निकै खुसी हुन्छन्। आदरणीय दर्शकवृन्द, उता भुन्टि र भुपेन्द्र भने सहर जानै लागेका हुन्छन्। भुन्टीलाई भन्ने सबैले रोक्छन्। आदरणीय दर्शकवृन्द, भुन्टि यहाँ बस्दा सबै खुसी भएको देख्न सकिन्छ, तर भुपेन्द्र भने धेरै दुखी भएको देख्न सकिन्छ। भुपेन्द्रले भने जसरी भए पनि मसँगै जानुपर्छ भनेपछि भुन्टि पनि जानको लागि तयार हुन्छ। दर्शकवृन्द, भुपेन्द्रका बुवाले भने म पसल बेचेर भए पनि घर परिवार सँगाल्छु, तिमीहरू भने जाऊ भनेर भुन्टि र भुपेन्द्रलाई बिदा दिएका थिए। सोही कारणले गर्दा भुन्टि र भुपेन्द्र पनि निकै खुसी हुँदै सहर जानै लागेका हुन्छन्। आदरणीय दर्शकवृन्द, घरको यो समस्या देखेर भुन्टि पनि म जान्न भनेर भुपेन्द्रलाई भन्छन्। तर भुपेन्द्र भने घर परिवार सबै खुसी भए पनि म भने दुखी छु, मलाई भने दुखी बनाएर तिमी बाँच्न सक्छौ भनेर भनेपछि म गर्दा भुपेन्द्रका बुवा र आमाले पनि ल जसरी भए पनि जा, तिमीहरूको भविष्य राम्रो होस् भनेर बिदा दिन्छन्। आदरणीय दर्शकवृन्द, भुन्टीको कुरा सुनेर भुपेन्द्र पनि निकै दुखी हुन्छन्। आदरणीय दर्शकवृन्द, घर परिवारमा सबै खुसी भए पनि भुपेन्द्र भने भुन्टीको कुरा सुनेर निकै दुखी हुन्छन्। सोही कारणले गर्दा म तिमीलाई यहाँ छोड्दिनँ भनेर भन्छन्। विगतमा पनि मैले यहाँ छोडेको थिएँ, सोही कारणले गर्दा विगतमा पनि धेरै ठुलो घटना घटेको थियो, अब भने म यो गल्ती गर्दिनँ भनेर भुपेन्द्रले भने भुन्टीलाई सहर लिएर जाने प्रण गर्छन्। भुपेन्द्रले भने यस्तो भनेपछि बालकुमारीले पनि रुँदै बुहारीलाई ल जा जा भनेर भन्छन्। मैले भने विगतमा धेरै ठुलो गल्ती गरेको थिएँ, मलाई भने माफी गर भनेर भन्छन्। बालकुमारी भने विगतको कुरा सम्झेर निकै रुन्छन्। भुन्टी र भुपेन्द्र भने सहर जाने भएपछि सबैको आँखामा आँसु झरेको छ। आदरणीय दर्शकवृन्द, भुपेन्द्रले भने सबै परिवारलाई तपाईँहरू नरुनु भनेर भन्छन्। हामी चाँडै आइहाल्छौँ नि भनेर भन्छन्। सर हामी सधैँको लागि जाने होइन, हामी बेला बेलामा आइहाल्छौँ नि भनेर घर परिवारलाई सम्झाउँछन्। आदरणीय दर्शकवृन्द, उता टोकले भने यति लामो समयसम्म कन्ट्याक्टमा नरहेपछि टोकले र पूर्णिमाले भने अब जसरी भए पनि हाम्रो भविष्य उज्जवल बनाउनुपर्छ भनेर टोकले र पूर्णिमा भने योजनाहरू बनाउँदै गरेका हुन्छन्। अब हामीले तनाव लिएर बस्नुहुन्न भनेर दुईजनाले सल्लाह गरिरहेका हुन्छन्। आदरणीय दर्शकवृन्द, उता भुन्टी भने निकै तनावमा हुन्छन्। आदरणीय दर्शकवृन्द, भुपेन्द्रले भुन्टीलाई भन्छन् अब तिमी सुत भनेपछि भुन्टीले भने मलाई भने निन्द्रै आएको छैन, दाजु र भाउजूलाई के भयो होला भनेर उनी भने निकै चिन्तित हुन्छन्। भुन्टीले भने दाई भाउजू घर आए कि आएनन् होला भनेर निकै चिन्तित बनेकी हुन्छन्। आदरणीय दर्शकवृन्द, त्यतिकैमा टोकलेले पनि कल गर्छन्। त्यसपछि कल आएपछि यथार्थ कुरा भुन्टीले पनि बुझ्छिन्। यथार्थ कुरा बुझिसकेपछि भुन्टी पनि निकै खुसी हुन्छन्। आदरणीय दर्शकवृन्द, भुन्टीले भन्छन् मैले दिएको आइडियाले तपाईँले भने काम गर्नुभयो, त्यसपछि काम भएपछि ढुक्क बस्नु भएको छ भनेर गाली गर्छन्। त्यसपछि टोकलेले पनि तिम्रो आइडिया भने ल मैले लगाउनै परेन भनेर भन्छन्, किनकि पूर्णिमा भने मैले आइडिया नलगाइकन उनी भने मसँग आइहालिन् भनेर भन्छन्। त्यसपछि यथार्थ कुरा बुझाइसकेपछि भुन्टी पनि निकै खुसी हुन्छन्। त्यसपछि भुन्टीले भन्छन् जे भए पनि तपाईँहरू आइसक्नु भएछ, यही नै मेरो सबैभन्दा खुसीको कुरा हो, तपाईँहरूको भविष्य राम्रो होस् भनेर फोन भने राख्छन्। आदरणीय दर्शकवृन्द, उता टोकले र पूर्णिमा पनि सुतिसकेका हुन्छन्। त्यही समयमा पूर्णिमाका बुवा भने बाहिर आएर उनीहरूलाई निकै गाली बेइज्जती गर्छन्। पूर्णिमाका बुवाले पनि टोकलेलाई निच निच शब्द भन्दै निकै गाली गर्छन्। पूर्णिमाको बुवाको गाली बेइज्जती सुनेर टोकलेका बुवा आमा पनि निकै तनावमा हुन्छन्। आदरणीय दर्शकवृन्द, यति धेरै गाली बेइज्जती सुनेर टोकलेका बुवा आमा पनि उठेर आफ्ना छोरा र बुहारीलाई तिमीहरू यहीँ बस, हामी गएर कुरा गर्छौँ भनेर भन्छन्। यसरी यस्तो भनेपछि टोकले र पूर्णिमा पनि त्यहाँनिर डराउँदै बसेका हुन्छन्। दर्शकवृन्द, उता पूर्णिमाका बुवाले भने निकै धाक धम्कीका साथ आवाज निकालिरहेका हुन्छन्। आदरणीय दर्शकवृन्द, टोकलेका बुवाले भने हामी सम्धीसँग कुरा गर्छौँ भनेर बाहिर निस्किन्छौँ। त्यसपछि टोकलेका बुवा र आमाले भने सम्धीजी किन यति धेरै ठुलो ठुलो आवाजमा कुरा गरिरहनु भएको छ, तपाईँको छोरी हाम्रो छोरोले बिहे गरेर ल्याइसकेको छ, तपाईँले भने यसरी पटक पटक बिहे गराउन मिल्छ, तपाईँलाई लाज लाग्दैन भनेर भन्छन्। यस्तो भनेको सुनेर पूर्णिमाका बुवा भने अझै गाली गर्छन्। त्यसपछि आफूलाई भने यसरी अपमान गरेको भनेर पूर्णिमाको बुवा पनि निकै उफ्रिन्छन्। तर टोकलेका बुवा र आमाले भने एकपल्ट हाम्रो छोरोसँग बिहे भइसकेको छ, अब यसरी तपाईँलाई पटक पटक आफ्नै छोरीको बिहे गराइदिन लाज लाग्दैन भनेपछि बुवाले पनि नाना थरी भनेर गाली गरे पनि उनीहरू भने सुनेको सुनेकै मात्रै गर्छन्।
आदरणीय दर्शकवृन्द, टोकलेका बुवाले पनि निकै गाली गर्छन्। त्यसपछि यो कुरा सुनेर उनीहरू गाली बेइज्जती सुनेर उनीहरू भने भित्र बसिरहेका हुन्छन्। आदरणीय दर्शकवृन्द, सम्धीलाई भने टोकलेका बुवा आमाले निकै सम्झाउँछन्, तर पूर्णिमाका बुवाले भने किन सम्झिन्थे र, उनी भने आफ्नो घमण्ड छोड्दै छोड्दैनन्। आदरणीय दर्शकवृन्द, टोकलेका बुवा आमाले सम्धीलाई भने सकेसम्म सम्झाउने कोसिस गरिरहेका हुन्छन्, तर पूर्णिमाको बुवाले भने जबरजस्ती घरबाट तानेर पूर्णिमालाई भने लान्छन्। आदरणीय दर्शकवृन्द, पूर्णिमालाई भने पूर्णिमाका बुवाले धम्कीका साथ गन देखाएर आफ्नो घरतर्फ तान्दै लगेका हुन्छन्। आदरणीय दर्शकवृन्द, तर टोकले र टोकलेका परिवार भने निकै रिसाउँछन्। सोही कारणले गर्दा हाम्रै बुहारीलाई छोड भनेर भन्छन्। आदरणीय दर्शकवृन्द, टोकलेका बुवा आमा र टोकलेले भने पूर्णिमालाई छोड भनेर भन्छन्। सँग डराउँदिन भनेर गाली गर्दै पूर्णिमाका बुवाले भने टोकलेलाई अझै गाली बेइज्जती गर्दै गनले हानेर मारिदिन्छु भनेर भन्छन्। यदि ज्यानको माया छ भने नआइज भनेर भन्छन्। पूर्णिमाका बुवाले भने टोकलेलाई गनले हानेर भुइँमा ढलेका थिए। आदरणीय दर्शकवृन्द, सोही कारणले गर्दा पूर्णिमा भने चिच्याएर उठ्छिन्। पूर्णिमाले भने यति डरलाग्दो सपना मात्रै देखेकी रहेछन्। दर्शकवृन्द, यस्तो सपना देखेर पूर्णिमा भने अत्तालिएर उठेकी छन्। दर्शकवृन्द, पूर्णिमा भने अत्तालिएको देखेर टोकले पनि अचम्म मान्दै यो सारा कुरा भने भन्छन्। आदरणीय दर्शकवृन्द, पूर्णिमाले भने यो सारा सपना मात्रै देखेकी हुँदी रहेछन्। आदरणीय दर्शकवृन्द, सोही कारणले गर्दा टोकलेले भने अब सुत तिमी भनेर भन्छन्। दर्शकवृन्द, पूर्णिमा र टोकले भने एकअर्का बिना नबाँच्ने भनेर उनीहरूले प्रण गरेका छन्। आदरणीय दर्शकवृन्द, उता भुन्टी र भुपेन्द्र भने सहर जान्छन्। भुन्टी र भुपेन्द्र भने सहर जान लागेको बेलामा सबैलाई खर्च दिन्छन्। दर्शकवृन्द, भूपेन्द्रका बुवाले भने भीमसँगै जाऊ भनेर भन्छन् र सँगै गाडीमा जाऊ भनेर भूपेन्द्रका बुवाले भन्छन्। तर भीम भने मान्दैनन्। म भने सबै एउटै गाडीमा जाऊ भनेर भन्छन्। पछि बाइकमा के हुन्छ हुन्छ भनेर भने पनि भीम भने म बाइकमै जान्छु भनेर भन्छन्। आदरणीय दर्शकवृन्द, सोही कारणले गर्दा भुन्टी र भुपेन्द्र भने सहर दर्शकवृन्द, भुन्टी र भुपेन्द्र भने सहरतर्फ लाग्दै गरेका हुन्छन्। आदरणीय दर्शकवृन्द, आजको भाग यतिकैमा सकिन्छ। अर्को भागमा के होला त बुझ्नका लागि हामीसँगै कनेक्ट रहनुहोला। आजको यस भिडियोबाट मलाई पनि बिदा दिनुहोस्। नमस्ते, जय नेपाल। तपाईँको बाँकी पल सुखद रहोस्।